विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालिकाज्यूलाई। आज 2080 9 महिना 4 गतेको दिन यो सभा हलमा लिसङ्गु पाखर गाउँपालिका स्थित यहाँका सक्रिय आदरणीय बुबाहरू दाजुभाइहरूको सक्रियतामा सम्पन्न हुन गइरहेको यस 6 नम्बर वडा तदर्थ सभाका सभाध्यक्षज्यू महोदय, जिल्ला सभा सिन्धुपाल्चोकको कोषाध्यक्ष एवं आजको यस वडा 6 नम्बर वडा सभाका तदर्थ सभाका कार्यक्रमका विशेष अतिथिज्यू, जिल्ला सभाका सदस्य युवनेता उर्गेन लामाज्यू, सिन्धुपाल्चोक जिल्ला सभाका पूर्व प्रचार प्रसार सचिव एवं मङ्गोल नेसनल अर्गनाइजेसनका होनहार युवा नेता साङ्गे दोर्जे तामाङज्यू, 6 नम्बर वडा सभाको जिम्मेवारी सङ्गठनका नेतृत्व पङ्क्तिहरू र विशेष गरी लामो समयदेखि कहिले पनि सुन्न नपाएका हाम्रो पुर्खा र पुस्ताले हिजोको दिनमा खेल्न नसकेका, हिँड्न नजानेका नौलो बाटोमा केही नयाँ कुराहरू सुन्नको निमित्त पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय आखेमाम आसङ्गनी यहाँ सम्पूर्णलाई दिदीबहिनीहरू सबैलाई चाहिँ एकमुष्ट रूपमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभा सिन्धुपाल्चोकको तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। हामी यतिखेर लिसाङ्गु पाखर गाउँपालिका 6 नम्बरमा विगत लामो समयदेखि राजनीतिक रूपमा पिल्सिएका, दबिएका, जुनसुकै पार्टी आए तापनि आखिरी खाता लगाउने त हो, जुनसुकै पार्टी आए तापनि आखिरी जाने उनीहरू त हो नि भन्ने हिसाबले हामीले जसरी एउटा खान नमिल्ने गरी एउटा हन्डीमा एउटा भुटेको एउटा खानै नमिल्ने गरी एउटा मकै भुटे जसरी भुटेर एउटा मानसिक रूपमा राजनीतिक रूपबाट टाढा बस्न विवश तपाईँ हामी यतिखेर लिसाङ्गु पाखर गाउँपालिका 6 नम्बर वडा मात्रै नभइकन भोलिको दिनमा यो लिसाङ्गुको पुरै सातै वडामा नेतृत्व गरेर भोलि अन्य तह तब्कामा नेतृत्व गर्न सक्नुपर्छ भन्ने जुन एउटा महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूले समय जुटाउनु भयो, त्यो समय जुन अहिलेको समय छ, यो समय अत्यन्तै आफैमा महत्त्वपूर्ण छ, यो आफैमा ऐतिहासिक छ। पूर्ववक्ता साथीहरूले सुरुवाती चरणदेखि कोही साथीहरूले आफ्नो परिचयात्मक ढङ्गबाट नाम प्रस्तुत गरेर गइसक्नु भएको छ, कोही साथीहरूले आफ्नै भूगोलले मागेका, आफ्नै माटोले मागेका मातृभाषाबाटै हामीले बुझ्दो ढङ्गबाट यो सङ्गठनको विषयमाथि प्रकाश पारेर गइसक्नु भएको छ। साथीहरूले सङ्गठनको विषयमा यो सङ्गठनको विधिवत कुराहरू, यो सङ्गठनको रणनीति, हामी अगाडि बढ्नुपर्ने कुराहरू, आखिरी हामी अड्किएको कहाँनिर छ, हामी कहाँनिर झुकिएको छ भन्ने कुराहरू यहाँहरूलाई प्रस्ट्याएर उहाँहरू गइसक्नु भएको छ। त्यही विषयहरूमाथि थोरै समय लिन चाहन्छु। यहाँहरूको पनि कार्यव्यस्तता छ, मैले अघि नै सुने यहाँहरूको कसैको भैँसी घाँस खान पाइरहेको छैन, कसैको बाख्रा फुकालेकै छैन होला, होइन? यो हामीले त्यस्तो हुँदा हुँदै पनि एक दिनको भोकले, एक दिनको तिर्खाले हाम्रो जीवन जाँदैन। हामीले चाहिँ खास गरी यहाँ खासमा के कारणले आएको त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन नामक यो राजनीतिक दल जुन छ, यो दल भनेको हिजोको दिनमा काङ्ग्रेस, एमाले, माओवादी जस्तो यो अरूले झुक्क्याउनुको निमित्त आएको दल कदापि होइन। यो दलको एउटै मात्र मकसद के हो त भन्दा हामी करिब करिब 464 वर्षदेखि यो देश नेपालमा केही गर्छु भनेर जति उफ्रे तापनि, जति सङ्घर्ष गर्छु भने तापनि सङ्घर्षको दौडानमा खुट्टा मर्किएका कैयौँचोटि लड्दाखेरि पनि हामी अरूको निमित्त चिसो गोली थाप्न मात्रै तयार भयो। तर खास गरी यो देश नेपाल भनेको एउटा सिधा बुद्ध जन्मेको देशमा अघि नै पूर्ववक्ता मित्रहरूले मन्तव्यको क्रममा हामीलाई मास्लो घरको खिमेची र तल्लो घरको खिमेची चुनाव ताकक चुनावभन्दा अगाडि अत्यन्तै मिल्ने, अत्यन्तै एकअर्कामा सहयोग गर्ने जुन एउटा परिपाटी हुन्थ्यो, तर चुनाव आइसकेपछि चुनाव सकिनुभन्दा अगाडि चाहिँ एक किसिमको चाहिँ हामीलाई एक किसिमको हिजो राम्रोसँग बोल्ने दाइहरूसँग पनि एक किसिमको राम्रोसँग बोल्न नपाउने कन्डिसन बनाइदियो। फेरि त्यो कन्डिसन बनाइदिइसके पश्चात यो देशले आखिरी हामीले पायो के त भन्ने खालको कुरा मूल कुरा रहन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन भन्नेको खास गरी यो विषयवस्तुमा जानुभन्दा अगाडि पूर्ववक्ता मित्रहरूले सबै कुरा प्रस्ट्याएर गइसक्नु भएको छ। म धेरै कुरा यो विषयमा प्रस्ट्याउन चाहन्न, किनभने यो कुरा अघि नै पूर्ववक्ता मित्रहरूले राखिसक्नु भएको छ। मङ्गोल भनेको जुन शब्द छ, त्यो मङ्गोल भन्ने शब्द चाहिँ मान्छे, यो संसारमा जुन जात जाति भन्नेको कहीँ पनि छैन। यो जात जाति भन्ने कुरा यहाँका शासक वर्गहरूले हाम्रो समुदायलाई टुटाउन फुटाउन बनाएका एउटा षड्यन्त्रको एउटा तानाबाना हुन्। त्यसकारणले मङ्गोल भनेको चाहिँ के त भन्दाखेरि संसारको तिनवटा मानवीय अस्तित्वभित्र मङ्गोल, आर्य र निग्रो। त्यो मङ्गोलभित्रको अस्तित्वमा चाहिँ तपाईँ हामी नाग थेप्चे, आँखा चिम्सेहरू चाहिँ यो देशको मङ्गोलभित्र पर्छ। यानि कि मङ्गोलभित्र कुन कुन समुदाय पर्छ त भन्दाखेरि नेपालको हकमा यदि यो देशको तामाङहरू, यहाँको शेर्पाहरू, यहाँको राई लिम्बू मगर कोचे मेचेहरू, यहाँको दुनुवार सुनुवार जिरेलहरू हैन, यहाँका राजवंशीहरू, यहाँका क्षेत्री बाहुनले दलित कहलाएका कामी दमाई सार्की च्यामे पोडे गैने लगायत यो देशको व्यवस्थामा 59वटा जुन जाति कहलाएको छ, त्यो 59वटा जाति अथवा बुझ्ने भाषामा जनै नलगाउने सबै समुदाय भनेको मङ्गोलभित्र पर्छ। यो मङ्गोल भनेको हाम्रो मेन जरा हो। जस्तै उदाहरणको लागि यहाँहरूले अहिले धेरै नामहरू सुन्यो। उदाहरणको लागि यहाँ हाम्रो सभाध्यक्षको नाम निकालौँ, उहाँ मक्खन पख्रिन भनेर हामीले सभाध्यक्षको नाम लियो। मक्खन पख्रिन भनेको चाहिँ उहाँको जुनसुकै ठाउँमा भए तापनि मक्खन पख्रिन भनेको चाहिँ उहाँको नाम हो, उहाँको पहिचान हो, चिन्ने एउटा माध्यम हो। त्यो पहिचान सँगसँगै त्यो मक्खन पख्रिन जुनसुकै समुदायमा जन्मे तापनि, जुनसुकै समुदायमा हुर्के तापनि त्यो समुदाय, त्यो मक्खन पख्रिन लगायत उसको समुदायको मान्छे यो देशको कानुनी रूपमा मान्छे छ कि पशुको दर्जामा छ भन्ने खालको कुरा इतिहासको एउटा दस्तावेजमा कैद हुने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीलाई यो मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन किन आवश्यक छ भन्दाखेरि म धेरै गहिरो कुराहरू गर्न चाहन्न, तपाईँहरूलाई सर्टकटमा थोरै कुराहरू मात्रै यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु कि मङ्गोल नेसनल अर्गनाइजेसन यो दल त्यत्तिकै जन्मिएको होइन। युग पुरुष डाक्टर गोपाल गुरुङ, यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले 2045 सालमा पञ्चायतकालमा त्यो बेला पञ्चायतकालको पा भन्ने शब्द निकाल्यो कि प्रत्येक तामाङको जिब्रो काटिन्थ्यो। त्यो बेलाको समयमा कुनै पनि समुदायले पञ्चायत सरकारलाई गिरफ्तार गर्यो भने कसैको हात पाखुरा काटिदिन्थे, कसैको खुट्टा काटिदिन्थे। त्यो एउटा दर्दनाक एउटा समयमा युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल नेसनल अर्गनाइजेसन कसरी जन्मियो त भन्दाखेरि सन् 1985मा युग पुरुष डाक्टर गोपाल गुरुङले नेपाली राजनीतिमा अध्ययका सच्चाइ अथवा नेपालको राजनीतिमा अहिलेसम्मको जो हाम्रो नेपालको राजनीति छ त्यो राजनीतिमा कहिले पनि नदेखेका सत्य कुराहरू भन्ने किताब लेख्नु भएको थियो। त्यो लेखिसकेपछि उहाँले 1988मा ठिक 3 वर्षपछि अस्तित्वको खोज मङ्गोलको रामे एमएनओमा डक्टर पिएचडी भन्ने किताब निकालिसकेपछि पञ्चायत सरकारले डाक्टर गोपाल गुरुङलाई यसले राजगद्दी ताक्ने खालको, जनतालाई एउटा विद्रोह सिर्जना गर्ने खालको, एउटा धार्मिक द्वन्द्व निम्ताउने खालको, एउटा जातीय भङ्ग निम्ताउन लायक एउटा पुस्तक निकाल्नु भएको छ, विद्रोही स्वभावको पुस्तक निकाल्नु भएको छ। उहाँलाई चाहिँ गिरफ्तार गर्नुपर्छ। पञ्चायत सरकारले गिरफ्तार गरिसकेपछि डाक्टर गोपाल गुरुङले जुन यातना भोग्नु भएको थियो त्यो यातना, त्यो पीडाहरू, त्यो वेदनाहरूको एउटा आवाज हो यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको। 2045 साल भदौ महिनाको 14 गते आइतबारको दिनमा युग पुरुष डाक्टर गोपाल गुरुङलाई पञ्चायत सरकारले गिरफ्तार गर्नुभएको थियो। त्यो गिरफ्तार गरिसकेपछि उहाँ कहिले पनि निराशा हुनु भएन, किनभने उहाँले कसैको कुनै आमाको हत्या गरेको छैन, कुनै दिदीबहिनीहरूलाई बलात्कार गरेको छैन, कसैको घर लुटेको छैन। उहाँले त यो देश नेपाल भनेको 80% मूलवासी मङ्गोलहरू, यो देश नेपाल भनेको यो भूमिको मालिक भनेको यो देशको तामाङहरू, यो देशको शेर्पाहरू, यो देशको नेवारहरू हो, यो देशको राई लिम्बू मगर कोचे मेचे दुनोर सिनोर जिरेल गैनेहरू हो। त्यसकारणले यहाँ आँखाभित्र गाडिएका, नाक चुच्चो भएको, सगरमाथा जस्तो नाक भएको, हिजो शरणको रूपमा आएका, के खाऊ के लाऊ भन्ने कन्डिसनमा आएका क्षेत्री बाहुनहरूको देश यो होइन। यो देश नेपाल भनेको 80% मूलवासी मङ्गोलहरूको भूमि हो। उनीहरूको भूमिमा उनीहरूको अधिकार जमाउन र एक किसिमको अधिकार पाउनुपर्छ, उनीहरूले हरेक क्षेत्रमा पाउनुपर्ने हर अधिकार पाउनुपर्छ भनेर पहिलो चरणमा युग पुरुष डाक्टर गोपाल गुरुङले यो सङ्गठन जसरी उहाँलाई 2045 साल पुस महिनाको 14 गते जसरी गिरफ्तार गरेर लानुभयो, त्यसपछि ठिक 4 महिनापछि 1 जनवरी 1989 भनेको करिब करिब 2045 साल पुस महिनाको 18 गते आइतबारको दिनमा यो सङ्गठन भद्रगोल जेलको चिसो भुइँमा भोक लाग्दाखेरि खाना नपाउने, पिसाब लाग्दाखेरि टोइलेटमा गएर पिसाब फेर्न नसक्ने कन्डिसनमा 2045 सालको एकतन्त्रीय पञ्चायत तन्त्रको हुकुमी एक किसिमको शासन चलिरहँदाखेरि भद्रगोल जेलको चिसो भुइँमा जन्मिएको एकमात्र राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन हो। यो दलले के चाहन्छ त भन्दा, यो दलले चाहेको कुरा के त भन्दाखेरि यो देश नेपाल भनेको सिधा बुद्ध जन्मेको देश हो। सिधा बुद्धले कुनै पनि समयमा, कुनै पनि कालखण्डमा कुनै पनि मान्छेको हत्या गर्नु, कसैले पनि नराम्रो नबोल्नु, हैन, कुनै पनि व्यक्तिको हत्या गरेर कहिले पनि मुक्ति हुँदैन। कसैले नराम्रो गर्ने मान्छे, हैन, एकले अर्कोले नराम्रो गर्ने मान्छे त्यो जीवनमा त्यो मान्छे होइन, त्यो पशु हो भनेर करिब करिब योभन्दा 2600 वर्ष अगाडि सिधा बुद्धले औलाउनु भएको कुराहरू थियो। त्यसकारणले युग पुरुष डाक्टर गोपाल गुरुङले र डाक्टर गोपाल गुरुङले चाहेको दर्शन भनेको के त भन्दाखेरि झट्ट जन्मिँदाखेरि यो धरतीमा झट्ट जन्मिँदाखेरि एउटै प्रक्रियाबाट जन्मिन्छ। यहाँ आदरणीय आमा दिदीबहिनीहरू हुनुहुन्छ, आदरणीय अग्रज बुद्धिजीवी बुबाहरू हुनुहुन्छ। आखिर यो दल पनि त उस्तै नहोला नि भन्ने खालको जुन एउटा मानसिकताबाट ग्रासित बनाउन जुन खालको एउटा हामी एउटा त्यो कन्डिसनमा पुग्न बाध्य बनायो, यो देशमा हामीलाई त्यो कन्डिसनमा पुग्न कसले बनायो त भन्दाखेरि अहिले योभन्दा अगाडि पूर्ववक्ता मित्रहरूले जुन एउटा मन्तव्यको सवालमा हामी यो अवस्थामा कसरी पुग्यौँ त, हामी सुगले जस्तै अरूले बोल्नुपर्ने कुरा रेट्नको निमित्त कसले बाध्य बनायो भन्ने खालको कुराहरूमा के कुराहरू उहाँहरूले जगजाहेर गरिराख्नु भएको थियो। यो देश नेपालमा करिब करिब हिजोको दिनमा शरणको मनन गर्न सिपालु ती खास आर्य क्षेत्रीवनहरूले जसरी हाम्रो ग्याल्पोहरूको, हाम्रो राजाहरूको हत्या गरियो, त्यो हत्या गरेको सुरुवाती दिन भनेको करिब करिब सन् 1559 भनेको विक्रम सम्वत 1616 भदौ 25 गतेको दिन क्षेत्री बाहुनहरूको र शाहहरूको एउटा षड्यन्त्रपूर्ण ढङ्गबाट द्रव्य शाह, नारायण आर्यल, गणेश पाण्डेले तीनजना मान्छेले करिब करिब रातको 12 बजे गोर्खा लिक्लिकोटको घाले राजाको दरबारमा पुगेर हाम्रो घाले राजाको घाँटीमा करिब करिब 7.5 किलोको तर्फर प्रहार गरिसकेपछि जुन खालको एउटा अविस्मरणीय घटना, जुन खालको एउटा दुर्दिन सुरु भयो, त्यो दिनदेखि करिब करिब हामी भर्खरै चाहिँ एउटा ओथारोबाट निस्केको जुन एउटा कुखुराको माउले बाहिर निकालिसकेपछि जतिसुकै चिल, जतिसुकै एउटा बाँसले जम्टिन खोजे पनि ऊ मर्न तयार हुन्छ, तर त्यो चल्लाहरूलाई अरू कागले चिलले लान दिँदैन। हामीले यो यथार्थ देखेको ध्रुवसत्य कुरा हो। त्यो बेला डाक्टर गोपाल गुरुङले जन्माएको दर्शन पनि त्यस्तै हुन्। आखिर हामीले दुख्दाखेरि आया भन्नु पर्यो, हामीले दुख्यौँ दुख्दाखेरि म आफूले दुख्यो भन्न पाउनु पर्यो, आफूलाई भोक लागेको चिज हामीलाई यो खाना चाहियो भन्ने एउटा अधिकार चाहिँ हामीलाई चाहियो, किनभने यो देशको भूमिपुत्र हामी हो भनेर चाहिँ हिजो करिब करिब लामो कालखण्डदेखि उहाँले खेल्नुभएको एउटा योगदानको बावजुद आज हामी लिसाङ्गु पाखार स्थित हामी 6 नम्बर वडामा सामेल भइरहेको छ। यो दुःखका घटनाहरू हामीले हिजोको लामो कालखण्डदेखि हाम्रो पुर्खाहरूमाथि गरिएको दमन शोषणको कुराहरू हामीले एकचोटि अलिकति गहिरेर सोच्यौँ भने प्रत्येक शब्द शब्दमा आँसुका थोपाहरू छन्। त्यस कारणले गर्दाखेरि अब त्यसलाई हामीले बदला लिएर होइन, हाम्रो सबै समुदायका भर्खरका अब नालापालाहरू, आदरणीय बुबाहरू भन्नुभएको छ, आदरणीय बुबाहरूले हामी त बुढेसकालले छुइसक्यो, यो सङ्गठनमा बसेर हामीले काम गर्न सकिँदैन भन्ने जुन कुराहरू सुन्नमा आयो। भर्खरका युवा नेत्रीहरू, आदरणीय आमाहरू, अब तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने राजनीति भनेको नभई नहुने एउटा चिज हो। राजनीति भनेको त्यो यस्तो चिज हो जुन राजनीति शासन सत्तामा पुगिसकेपछि भोलि त्यसैले सिटिओ कसले बनाउने, डिएसपी कसले बनाउने, एसपी कसले बनाउने, यो देशको प्राइम मिनिस्टर कसले बनाउने भन्ने खालको कुरा राजनीतिले मात्रै निर्क्योल गर्न सकिन्छ। त्यस कारणले सबैभन्दा पहिलो कुरा हामीले चलेको पाइलाहरू, हामीले हिँडेका जुन एउटा गन्तव्यहरू सही छ कि छैन भन्ने खालको कुरा हामीले पहिलोचोटि बुझ्नुपर्छ। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यस्तो दल हो जुन दलमा अहिले कङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टी भए तापनि भोलिको दिनमा अहिले मै हो भनेर कङ्ग्रेस पार्टीमा तैनात भएर हाम्रो तामाङ समुदायलाई झुक्क्याउन, सिबालु तामाङ समुदायहरूलाई सत्य ज्ञान दिएर ल्याउने एउटा विश्वविद्यालय जस्तो हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ आदरणीय दिदीबहिनीहरूले के कुरो बुझ्नुपर्छ भने यसो झट्ट हेर्दाखेरि आज हाम्रो वडा नम्बर 6 तदर्थ सभा गठन भइरहँदाखेरि मैले के देख्यो भने दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूको एउटा सङ्ख्या धेरै देख्यो। यसले के दर्शाउँछ त भन्दाखेरि पक्कै पनि हामी आमा दिदीबहिनीहरू अथवा चेलीहरू, आधा आकाश ढाक्ने चेलीहरू पनि राजनीतिक रूपमा चेतनशील भयौँ भने हामीलाई हिजोको दिनमा एउटा बच्चा पाउने एउटा मिसिनको रूपमा हामीलाई चाहिँ हिजोको दिनमा एउटा वंशमा मात्रै सीमित पारेर राखेर राजनीति भनेको के हो भन्ने खालको कुरा एउटा अन्यलमा राखेको थियो। त्यस कारणले गर्दाखेरि कुनै पनि शासक अहिले भनौँ त नाक चुच्चेको छोरीहरूले यो देश सञ्चालन गर्न सक्छ भने तपाईँहरूले पक्कै पनि यो देशलाई दिको पान, तपाईँहरूले पक्कै पनि यो देशलाई एउटा सत्य बाटोमा अरूलाई तपाईँहरू आफू पनि सारिक भएर अरूलाई पनि सारिक गराउन सक्नुहुन्छ कि भन्ने एउटा पूर्ण विश्वास मैले लिएको छु। त्यस कारणले गर्दाखेरि यहाँहरूले जुन खालको मैले शपथ ग्रहणको क्रममा त केही कुराहरू बुझ्यो होला, मैले यसो भन्दै गर्दाखेरि झट्टै हेर्दाखेरि तपाईँहरूले आउँदाखेरि डाइरेक्ट के देख्यो भने सिधा बुद्धको फोटो पनि देख्नु भएको छ, डाक्टर गोपाल गुरुङको फोटो पनि देख्नु भएको छ। आखिर यो दल बुद्धको दर्शन प्रचार प्रसार गर्न आएको हो कि अथवा बुद्धको दर्शनलाई प्रचार प्रसार देशव्यापी बनाउनको लागि आएको दल हो कि भन्ने विषयमा यहाँहरूको मन मस्तिष्कभित्र त्यो लाग्न सकिन्छ। तर त्यो विषयवस्तुतिर छिर्नुभन्दा अगाडि म थोरै तपाईँहरूलाई के एउटा ध्यान आकर्षण गर्न चाहन्छु भने बुद्ध भनेको धर्म होइन, यो कुरा हामीले बुझ्नुपर्छ। जस्तै बुद्ध भनेको धर्म होइन, बुद्ध भनेको एउटा दर्शन हो, त्यो सिद्धान्त हो। हिजो सिद्धा बुद्ध उसको बुबा शुद्धोधनले जन्माउँदाखेरि तपाईँ हामी जस्तै मान्छे भएर जन्मिएको थियो। उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गर्नुभयो। बुद्धत्व भनेको चाहिँ खास गरी के हो त भन्दाखेरि सही र गलत छुट्याउन सक्ने मध्याम हो। खास गरी हामीले विवेक भन्छौँ नि, विवेक हो, त्यो विवेक भन्ने नै बुद्ध हो। खासमा म सही छ कि छैन अथवा म गलत छ कि छैन भन्ने खालको कुरा सही र गलत छुट्याउन सक्ने एउटा मध्याम भनेको नै एउटा बुद्ध हो। त्यस कारणले गर्दाखेरि हामी बुद्ध दर्शनलाई एउटा धर्मको रूपमा प्रचार प्रसार गरेर होइन कि सिधा बुद्धले के औँलाउनु भएको थियो भने कसैको मस्तिष्कमा प्रहार गर्ने काम, कसैको दिल टुटाउने काम कदापि गर्नु हुँदैन। त्यो कसैको दिल टुटाउँछ भने, उसले कसैको दिल टुटाएको हुन्छ भने, फुटाएको हुन्छ भने त्यो पक्कै पनि त्यो मान्छे हुन सक्दैन, त्यो मानव हुन सक्दैन, त्यो मानव रूपी दानव हो भन्नुहुन्छ नि। हो, त्यस कारणले गर्दाखेरि हामी यो धरतीमा जन्मिँदाखेरि एउटै प्रक्रियाबाट जुनसुकै आमा दिदीबहिनीहरू भए तापनि, जुनसुकै दाजुभाइ भए तापनि हामी यो धरतीमा जन्मिँदाखेरि हामीले खुल्ला आकाश देखिन्छ होइन, माथि देख्यो भने खुल्ला आकाश देखिन्छ, धरतीमा हेऱ्यो भने हामीले खुल्लो धरती देखिन्छ। आखिरी मान्छे एउटै प्रक्रियाबाट जन्मिन्छ। कुनै पनि आमा दिदीबहिनीहरू, धेरै आमाहरू हुनुहुन्छ, यो धरतीमा मान्छे पैदा हुँदाखेरि मान्छेले एउटा मान्छे जन्माउँदाखेरि के हुन्छ त भन्दाखेरि 280 दिन आमाको गर्भभित्र बसेर जसरी यो धरतीमा, खुल्ला धरतीमा हामी जन्मिन्छौँ, त्यो धरतीमा जन्मिँदाखेरि हामी रुएर जन्मिन्छौँ। त्यो किन रुन्छ त भन्दाखेरि यो धरतीमा हामी जन्मुनु नै एउटा दुःखपूर्ण एउटा रहेछ। यो दुःखपूर्ण जीवन जिन्दगीलाई एउटा सार्थक बनाउनको लागि म यो धरतीमा यति कष्टपूर्ण ढङ्गबाट जन्मिएको छ। यो कष्टपूर्ण ढङ्गबाट जन्मिएको एउटा वेदनालाई, एउटा जुन एउटा पीडाहरूलाई शक्तिमा रूपान्तरण गरेर म पनि सिद्ध बुद्ध जस्तै बन्छु, भोलिको दिनमा म पनि महामानव डाक्टर गोपाल गुरुङ जस्तै महामानव बन्छु भन्ने एउटा भावना हामी सबैले लिनु जरुरी छ। त्यस कारणले गर्दाखेरि यो सङ्गठनमा बस्दाखेरि तपाईँहरूलाई यहाँ जट्टा बोलाउँदाखेरि हामीले फलानालाई अध्यक्ष, फलानालाई सचिव बसेर तपाईँहरूले जुन खालको एउटा पदीय जिम्मेवारी दिनुभएको छ, यहाँ गर्नुपर्ने तपाईँहरूलाई अप्ठ्यारो केही पनि छैन। हिजोको दिनमा अप्ठ्यारो थियो। हिजोको दिनमा दिउँसो आउँदा थिएनौँ, राति राति अर्कोको घरमा एक घर एउटा माओवादी भनेर हाम्रो मान्छेहरूलाई राति राति जङ्गलमा लगेर दुश्मनको टाउकोमा टेकेर पुलिस र आर्मीहरूको गोली खान मात्रै बाध्य बनायो। यो दर्शन भनेको कस्तो हो भने मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने यो दर्शनको मकसद भनेको हामी आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने दर्शन हो। त्यस कारणले गर्दा जबसम्म तपाईँ हामी बाँच्न सकिँदैनौँ, जबसम्म तपाईँ हामी जीवित रहन सक्दैनौँ, तबसम्म अरूलाई पनि हामीले जीवित बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि कुनै म तपाईँहरूले एउटा सन्देश के दिन चाहन्छु भने यो आजको जुन 6 नम्बर वडाभित्र तपाईँहरूले जुन खालको एउटा टिम, सशक्त टिम बनिएको छ, त्यो टिमभित्रको साथीहरूले एउटा के भूमिका खेल्नुपर्छ भने मङ्गोल भनेको मेरो अस्तित्व हो। यो मङ्गोल भन्ने अस्तित्वलाई जबसम्म बुझ्दैन तबसम्म त्यो सिङ र पुच्छर नभएको एउटा पशुको दर्जामा रहिरहन्छ। त्यस कारणले हिजोको दिनदेखि आजको कालखण्डसम्म हामी त मान्छे त मान्छे हो, तर कस्तो मान्छे भयो भने एउटा घाँस खाने पशुको दर्जामा पनि हामी रहेनछौँ। त्यस कारणले गर्दाखेरि यो देशमा हाम्रो समुदायहरूको लागि एक किसिमको यो देशको शासकवर्गहरूले हामीलाई चिहान खडा गरिएको छ। यो चिहानको विषयमा यहाँहरू साथ पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। हामी कस्तो समुदाय पऱ्यो भने नाच भन्दाखेरि नाच्ने, उफ्री भन्दाखेरि उफ्रिने, तपाईँ आदिवासी हो कि होइन भन्दाखेरि हो हो भन्ने, तपाईँ जनजाति हो कि होइन भन्दाखेरि हो हो भन्ने, होइन? खास गरी यो के कारणले बनाएको छ त भन्दाखेरि यहाँ अग्रज बुबाहरू हुनुहुन्छ, अग्रज आमा दिदीबहिनीहरू हुनुहुन्छ। योभन्दा अगाडि तपाईँहरूले 2045 साल ताकाभन्दा उता अलिकति राजनीतिक पृष्ठभूमिलाई हेऱ्यौँ भने हिजोको 104 वर्षको राणातन्त्र, त्यसपछि 2007 सालमा स्थापना भएको प्रजातन्त्र सहित 2017 सालमा जुन खालको एउटा पञ्चायत तन्त्र भयो, त्यो पञ्चायत तन्त्रसम्म आइपुग्दाखेरि 2045 साल ताकासम्म अथवा नेपालमा बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि ताका चाहिँ के थियो भने कसैले राजगद्दी ताक्यो भने, कसैले आफ्नो अधिकार माग्यो भने के हुन्थ्यो भने टाउको ठुङ्किन्थ्यो, घाँटी ठुङ्किन्थ्यो, टाउकोमा डन्डा बस्रिन्थ्यो, त्यो बेला खुट्टा काटिन्थ्यो, जिब्रो काटिन्थ्यो। हिजोको दिनमा दसैँ मानेन भने हामीले घरमा टेममा खान पाउँदैन थियो। त्यो कन्डिसनबाट गुज्रेर आएका हामी, खास गरी हाम्रो समुदायहरू अझ पनि यो एउटा चङ्गुलबाट किन हामी उम्किन सकिरहेको छैन भन्दाखेरि हामीमा एउटा रोगले, हामी एउटा रोगले घेरिएको छ। करिब करिब 464 वर्षदेखि हामीलाई वर्णभेदी रोगले घेरिएको छ। वर्णभेदी रोग भनेको चाहिँ के हो त भन्दाखेरि यो देश नेपालमा मात्रै नभइकन सिङ्गो विश्वमा जात जाति भनेको कहीँ पनि छैन। जात जाति भन्ने जुन तपाईँहरू सुन्नुभएको छ नि, यो जात जाति भनेको कहीँ पनि छैन। संसारमा हुने भनेको मङ्गोल, आर्य, निग्रो। यहाँ कतिपय दिदीबहिनीहरूले धेरै नपढे पनि थोरै थोरै त पढेको हुन सकिन्छ, अथवा म आफूले भन्दा पनि धेरै अध्ययन गर्ने यहाँ साथी, अन्य साथीहरू पनि हुन सकिन्छ। यो 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको मङ्गोल भनेको तपाईँ हामी हो। 1 करोड 10 लाख वर्ष अगाडि इन्डिया, चाइना र नेपालको सिबिलिङ माउन्टेन आसपास पहिलोचोटि हामी करिब करिब 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको मङ्गोलहरूको पुर्खा हामी। हाम्रो नस्ल भनेको मङ्गोल। त्यो नस्ल भनेको चाहिँ के हो त? वर्ण भन्छौँ के। त्यो वर्ण भनेको खास के हो त भन्दाखेरि उसले चिन्ने माध्यम भनेको जट्टा हेर्दाखेरि नाक थेप्चे, अनि आँखा चिम्से, अनि गाउँ गोरो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि पुरा सेतो पनि होइन, पूर्ण रूपमा कालो पनि होइन, हामी पायलो पायलो छौँ नि। हो, त्यो पायलो पायलो कलरको यो एसियाभित्र जहाँ जहाँ पनि हामी मङ्गोलहरू छौँ, त्यो मङ्गोल भनेको चाहिँ खास गरी जनैविहीनहरू चाहिँ खास गरी टोटली के हो? मङ्गोल हो। त्यो मङ्गोल भने चाहिँ हाम्रो के हो? मेन जारा हो। यो हाम्रो अस्तित्व हो। त्यो चिन्नुपर्छ हामीले। त्यो चिन्नको लागि त्यो एउटा मङ्गोल खास गरी छेत्री बाहुनको जुन हाम्रो पुस्ताहरू छन्, छेत्री बाहुनले तपाईँहरूले चुनाव ताका ओहो लसो आसाङ भन्न आउँछ, तामाङ भाषा बोल्नै नआउने बाहुनको छोराले लास्सो आसाङ फ्याफुल्जी भन्न आउँछ, ओहो मेरो भन्छ त यो पो रहेछ भनेर मक्ख हुन्छ हामी त्यतिखेर। मलाई चिन्ने मान्छे यो पो रहेछ, हामी मक्ख हुन्छ नि त होइन। तर उसले के कारणले झुक्क्याउन आएको छ भने पहिलोचोटि तपाईँको बाघले शिकार त्यतिकै गर्दो रहेछ क्या। कुनै पनि शिकारले बाघले जम्टिनुभन्दा अगाडि चाहिँ उसले पहिला खेलाउन खोज्ने रहेछ। त्यो खेलाइ खेलाइसकेपछि उसको पासमा एउटा मायाको अधीनमा ल्याइसकेपछि मात्रै एट्याक गर्ने रहेछ। त्यसै पाराले हाम्रो समुदायहरूलाई विगत लामो समयदेखि हामीलाई यसरी झुक्क्याएको छ। यो झुक्क्याउने खास आर्यहरू कहाँबाट आयो त भन्दाखेरि क्यासपियन सी र ब्ल्याक सीको बिचमा रहेको ककेसस पहाडमा उहाँहरूको उत्पत्ति अथवा जनै लगाउनेहरूको उत्पत्ति भनेको करिब करिब 80 देखि 90 लाखको वर्षको हाराहारीमा क्यासपियन सी र ब्ल्याक सीको बिचमा रहेको ककेसस पहाडमा भएको थियो। त्यो ठाउँ कहाँ पर्छ त भन्दाखेरि त्यो ठाउँ भनेको अहिले रसियामा पर्छ। अनि त्यसकारण अर्को रह्यो निग्रो। निग्रो भनेको चाहिँ के हो भन्दा कालो हप्सी। तपाईँहरूले टिभी टेलिभिजनदेखि पनि देख्नुभयो होला, कालो हप्सीहरूको यो ओठ बाक्लो बाक्लो हुन्छ, माथिको जुन कपाल हुन्छ नि चौचौ बिटारेको जस्तो हुन्छ, अनि एकदम हट्टकट्ट ठुलो ठुलो हुन्छ। उहाँहरूको उत्पत्ति भनेको करिब करिब 1 करोड 40 लाख वर्ष पहिला अफ्रिकाको इथोपिया भन्ने ठाउँमा भएको थियो। त्यसैले विश्व विज्ञानले के गर्यो त भन्दाखेरि मङ्गोलको एम, आर्यको ए, निग्रोको एन मिलाएर चाहिँ MAN main, main भनेको मान्छे, मान्छे भनेर पढाइ हुन्छ संसारको विश्वविद्यालयमा। तर एउटा विडम्बना के छ भने हाम्रो देश नेपालमा उनीहरूको पढाइ हुन्छ, माछा कति प्रकारको, पुतली कति प्रकारको हुन्छ, रुख बिरुवाहरू कति प्रकारको हुन्छ भन्ने विषयमा पढाइ हुन्छ। तर पढ्नुपर्ने, हामीले पढाउनै पर्ने, हामीले सिक्नुपर्ने कुरा चाहिँ हाम्रो यो देशको एउटा शिक्षाको जुन एउटा संरचनाको जुन हिसाब छ त्यहाँ पढाइ हुँदैन। त्यस कारणले गर्दाखेरि यो राजनीतिको थ्योरीले अथवा विश्व मानव सभ्यताको थ्योरीले के भन्छ भने कुनै पनि देशमा त्यो देशमा हुने मानवीय अस्तित्व हुने तिनवटा नस्ल हुन सकिन्छ, अथवा कतिपय एउटै नस्ल पनि हुन सकिन्छ, कतिपय दुईवटा नस्ल हुन सकिन्छ। जतिसुकै नस्लको मान्छे भए तापनि त्यो देशको कानुनमा, त्यो देशको संविधानमा स्थापित हुनुपर्छ भन्छ। त्यसो भएको हुनाले करिब करिब मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङले जसरी यो मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दल भद्रगोल जेलको चिसो भुइँमा जन्माउनु भयो, त्यो जन्माएर ल्याइसकेपछि 2046 सालको बहुदलीय व्यवस्था आइसकेपछि यो दल बाहिर आयो। बाहिर आइसकेपछि के भयो त भन्दाखेरि युग पुरुष डाक्टर गोपाल गुरुङले नेपालको केन्द्रीय निर्वाचन आयोगमा यो दल दर्ता गरेर यो देशको 80% मूलवासी मङ्गोलहरू सदा चाहिँ एउटा अरूको एउटा अरूले बाँधेको एउटा पट्टीमा एउटा घुम्सिन बाध्य, एउटा पिन्जरा, एउटा कुनै पनि एउटा मैनाचारी अथवा सुगालाई एउटा पिन्जराभित्र थुने जस्तै त्यो बाहुनवादको एउटा पिन्जराभित्र घुम्सिरहेका मूलवासी मङ्गोलहरूलाई, तामाङ, शेर्पा, राई, लिम्बू, मगर, कोचे, मेचे, दुनारहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउनुपर्छ। त्यो चेतनशील बनाउनुभन्दा अगाडि यो निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ भनेर उहाँले पहिलोचोटि यो दल निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्छ भनेर जुन खालको एउटा सङ्घर्ष गर्नुभएको थियो, करिब करिब 18 वर्षसम्म नेपालको कानुनले यसलाई वैधानिकता दिएन। तपाईँहरूले सम्झिनुहोस्, 18 वर्ष पनि चन्चुने होइन। 18 वर्षसम्म मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालको कति संरक्षवादीहरूले, प्रतिक्रियावादीहरूले यो दललाई दर्ता दिएन। त्यसकारण 18 वर्षसम्म कन्टिन्यू सिङ्गल बेन्च हुँदै डबल बेन्च हुँदै सर्वोच्च अदालतले न्याय नदिए तापनि करिब करिब 2064 साल माघको 15 गते यो दलले वैधानिकता पाएको छ अथवा नेपालको केन्द्रीय निर्वाचन आयोगमा दल दर्ता भएको छ। किन दल दर्ता भयो त भन्दाखेरि तपाईँको समुदाय, तपाईँले जुन खालको सङ्घर्ष गर्नुभएको छ, तपाईँले जुन दल जति एउटा कष्ट सहेर भद्रगोल जेलको चिसो भुइँमा जन्माउनु भएको छ, अब तपाईँले बोल्नु भएको कुरा एउटा व्यवहारिक रूपमा लागू गर्नको लागि तपाईँको तामाङहरूलाई, तपाईँको शेर्पाहरूलाई, तपाईँको नेवारहरूलाई, तपाईँको कोचे मेचे दुनार सुनारहरूलाई राजनीतिक रूपमा चेतनशील बनाएर जुन दिनमा इलेक्सन आउँछ, इलेक्सनको दिनमा चुनाव चिन्ह कुखुराको भालेमा मतदान खसाल्ने बित्तिकै तामाङले पाउनुपर्ने अधिकार पाउँछ, शेर्पाले पाउने अधिकार पाउँछ, राईले पाउनुपर्ने, लिम्बूले पाउने अधिकार पाउँछ। त्यस कारणले तामाङहरू एउटा ताम्सालिङको रूपमा, सेवारहरू शेर्पाहरू एउटा शेर्पा स्वायत्तको रूपमा, नेवारहरू नेवार स्वायत्तको रूपमा गयो भने तपाईँहरू फेल हुन्छ फेरि भनेर युग पुरुष डाक्टर गोपाल गुरुङलाई केन्द्रीय निर्वाचन आयोगले जुन खालको एउटा हौसलापूर्ण ढङ्गबाट यो दल दर्ता गरियो। अब हामीलाई गाह्रो छैन।
राजनीतिमा घर अनिवार्य चाहिने रहेछ। जस्तै यो एउटा सभा हालमा जुन हामीले एउटा कार्यक्रम गर्यो, यो खास गरी पेटको महिला कुन जुन एउटा महिला समूहहरूको एउटा भवन यो हाल हो। यो हाल कुनै पनि व्यक्ति अथवा त्यो सम्बन्धित व्यक्तिको नाममा छैन भने यहाँ हामीले कार्यक्रम पनि गर्न मिल्दैन अथवा यो मेरो घरमा अरू बस्न मिल्दैन भन्ने खालको कुरा। उदाहरणको लागि यहाँ आदरणीय दाइ हुनुहुन्छ, उहाँको घरमा बस्नको लागि उहाँको घर पहिलो कुरा उहाँको नाममा दर्ता छ कि छैन भन्ने खालको कुरा बुझ्नुपर्छ। यदि उहाँको घर दर्ता छैन भने तपाईँ त यहाँको घरवाला होइन, तपाईँ त यहाँ नोकरमा बसेको भनेर भोलिको दिनमा त्यो घरबाट चाहिँ हामी विमुख हुनुपर्ने कन्डिसन आउँछ। हामीले हिजोको दिनमा लामो समयदेखि नेपाली कङ्ग्रेसले भोट दियो, त्यसले पक्कै पनि एउटा शीतलता दिन्छ कि भनेर नेपाली कङ्ग्रेसले भोट दियो। नेपाली कङ्ग्रेस भन्ने जुन पार्टी छ त्यो पार्टी के कारणले कहाँबाट आयो त भन्दाखेरि करिब करिब 103 वर्षदेखिको 104 वर्षदेखिको जुन एउटा लामो एउटा नेपालको एउटा राणा तन्त्रलाई चकनाचुर बनाउनको लागि, त्यो राणा भगौ अभियानको सवालमा तामाङहरूलाई सिताउनको लागि विक्रम सम्वत 2003 सालमा इन्डियाको कलकत्ताको श्याम बजारमा गठित नेपाली कङ्ग्रेसले करिब करिब अहिले 74-75 वर्ष भइसक्यो त। खोइ त यो देशमा हामीले न्याय पाएको, हिजो जन्मिएको तामाङको छोराहरू जतिसुकै डिग्री गरे तापनि, जतिसुकै पिएचडी गरे तापनि, आखिरी हामी जतिसुकै पिएचडी होल्डर हामी फिलोसफी भए तापनि आखिरी यहाँ पाउनेवाला केही पनि छैन। किनभने यो देशको शासन सत्ताको चाबी भनेको, सत्ताको चाबी भनेको यहाँको सिटिओ, यहाँको आइजी डिआइजी, यो देशको अञ्चल न्यायाधीश बनाउनु पर्ने ठाउँमा न्यायाधीश बनाउने ठाउँमा सबै अधिकार दिलाउने ठाउँमा हामीले जहिले पनि हामीले क्षेत्री बाहुनहरूले मात्रै जिताउने एउटा प्रयास गर्यो। अब हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि हिजोको दिन हाम्रोमा अब बितेका कुराहरूले हामीलाई सम्झेर फाइदा छैन। अब हामीले गर्ने के त भन्दाखेरि कोही क्षेत्री बाहुनहरूले उहाँहरूले नराम्रो भन्ने कुरा हुँदैन। यहाँहरूले भोलि पेटको 6 नम्बर वडा गठन गरिसकेपछि तपाईँहरू त क्षेत्री बाहुनलाई यहाँबाट खेताउने, क्षेत्री बाहुनहरूलाई जुत्ने अथवा जातीय द्वन्द्व निम्ताउने दलमा सामेल हुनुभएको छ। आखिरी यो दलमा सामेल हुनु भनेको तपाईँहरूको लागि एउटा दुर्भाग्य हुन सकिन्छ, खतरा छ भनेर तपाईँहरूलाई भन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मैले अघि म जातीय व्यवस्थाको कुरा अलिकति छिर्न लागेको थियो। त्यो जातीय व्यवस्था हुनुभन्दा अगाडि म एउटा के कुरा स्पष्ट हुन चाहन्छु भने यो देशमा खास गरी नस्लीय एउटा चिन्तन, नस्लीय रोग छ, यो वर्णविधि रोग छ नेपालमा। त्यो वर्णविधि रोग भनेको यति खतरा रोग हो जुन रोगले के भन्छ त भन्दाखेरि खास गरी तपाईँहरू सिन्धुपाल्चोकको सदरमुकाम चौतारा जानुहोस्, या चाहे लिसङ्गोबाट जाउँ, चाहे जुगलबाट, चाहे बाह्रबिसीबाट जाउँ, तपाईँहरूले भुइँमा कुच्चो लगाउनेदेखि माथि तपाईँको कुन कुरा सही हो कुन कुरा गलत हो भन्ने ठाउँमा सबै ठाउँमा तपाईँको नाक चुच्चे साथीहरू मात्रै देखिन्छ। यो खास गरी के को कारणले देख्यो त भन्दाखेरि नाक चुच्चेहरूले मात्रै तपाईँको सिन्धुपाल्चोक जिल्लाको हरेक निकायमा अथवा लिसाङको पाखार गाउँपालिकाको हरेक ठाउँमा उहाँहरू मात्रै हुन पाउँछ भन्ने अधिकार त छैन। सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा चाहिँ हामी एउटा बाहुल्यताको हिसाबमा, सङ्ख्याको हिसाबमा मङ्गोलहरूको घनबस्ती भनेको सिन्धुपाल्चोक हो। खास गरी राम्रोसँग हेऱ्यो भने सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तहभित्र हाम्रो समुदायले कुरो बुझ्यो भने एउटा वडा पनि राम्रोसँग जित्न नसक्ने कन्डिसन छ खास आर्यहरूको। भनिसकेपछि हामी पटक पटक चाहिँ हामीले के गर्यो त भन्दाखेरि खास आर्यको साथीहरूलाई मैले अघि नै कुरा भन्यो, ओहो दाइ नमस्कार भन्दाखेरि ओहो मेरो भाइ पो आएछ भन्ने खालको कुरा हुन्छ। अनि एउटा आमालाई भन्नुहुन्छ आङ्गी नमस्कार ला सोफिया बुल्ची भन्दा उसलाई आउने त्यति हो, तामाङ भाषा बोल्न पनि आउँदैन, आखिर आउने त्यति हो। भनिसकेपछि हाम्रो समुदायले चाहिँ एउटा बच्चाहरूले गुच्चा खेल्छ नि, गुच्चा, त्यो गुच्चा खेलाउँदाखेरि उता ठोकिन्छन् अनि सानो चोक्टो जान्छ, उता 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 पठाइदिन्छन्, उता सानो चोक्टो जान्छ। जाँदा जाँदा एउटा के हुन्छ त भन्दाखेरि गुच्चा, त्यो सानो बच्चाले खेल्ने एउटा गुच्चा पनि एउटा जीर्ण भइसकेको हुन्छ। हो, हामी पनि एउटा मानसिक रूपमा राजनीतिक दृष्टिकोणबाट एउटा जीर्ण भइसकेका छौँ। अब हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामी हिजोको दिनमा पशुको दर्जामा थियौँ। अब यो देशमा चाहिँ एउटा साँच्चीकै रूपमा जातीय धारणाबाट माथि उठेर नस्लीय चिन्तनको एउटा विषयवस्तुलाई आत्मसात गरेर हामी एउटा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयतालाई एउटा व्यावहारिक रूपमा कार्यान्वयन गर्नको लागि सदैव हामी यो सङ्गठनमा तत्परता हुनुपर्छ, हामीले मूलभूत रूपमा एउटा भूमिका खेल्नुपर्छ भन्ने खालको कुरा म यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु। अब भने म तपाईँहरूलाई छोटोमा यो जातीय व्यवस्था जुन जात जातिको कुरा आउँछ नि, त्यो जातीय व्यवस्थाको कुरामा म तपाईँहरूलाई थोरै एउटा समय लिन चाहन्छु। समयको पाबन्दी छ, तपाईँहरूले पनि जान जान मन लाग्यो होला, फेरि पनि हामीले त चाहेर पनि तपाईँहरूले भोलि त यो समय छुटाउन सकिँदैन।
करिब करिब यही कुरा सुनाउनको लागि जुगलको गोल्छेबाट करिब करिब रातको 2:30 बजे पैदल हिँडेर गाडीमा हिँडेर आएको यो एउटा सुनौलो कुराहरू, एउटा महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई एउटा सेयर गर्नको निमित्त। हामी खाना नपाएर घर नपाएर हामी यो सङ्गठनमा हिँडेको होइनौँ। हामीलाई एउटा माया के छ भने जो भर्खरै रोइरहेको छ, आमाको काखमा बसेर जो बच्चा रोइरहेको छ, यो बच्चाहरूको भविष्य बहुत अन्धकारमा गएको छ। हामीलाई त पशु बनाएको छ भने यी बच्चाहरूको भविष्य के होला कल्पना गर्ने दिन आइसकेको छ। त्यस कारणले गर्दाखेरि म त्यो विषयवस्तु जानुभन्दा अगाडि जातीय व्यवस्थाको विषयमा थोरै एउटा चर्चा परिचर्चा गरेर यहाँहरूलाई प्रस्ताउने काम गर्छु। यो जातीय व्यवस्था भनेको इन्डिया र नेपालमा मात्रै छ। तपाईँहरूले निन्द्राले धेरै चाबिरहनु भएको छ, अलिकति तपाईँहरूले घाँटी अलिकति तन्काएर भए पनि सुन्यो भने तपाईँहरूलाई फाइदा हुन्छ, मेरो लागि होइन। त्यस कारणले गर्दाखेरि यो जातीय व्यवस्था जुन छ, जुन एउटा जातीय व्यवस्था भनेको चारवटा जात छन् नेपालमा। इन्डिया र नेपालमा बनाएको चारवटा जातीय व्यवस्था भनेको के हो त भन्दाखेरि बाहुन, क्षेत्री, वैश्य, सुत्रा। यहाँ कतिपय पढाइ लेखाइ भएका तपाईँहरूले अध्ययन गर्न सक्नुभएको होला। यो चारवटा जातीय व्यवस्था के कारणले ल्यायो, कहाँबाट ल्यायो भन्दाखेरि हामीले दर्शनको गहिराइमा छिरेर अध्ययन गऱ्यौँ भने त्यो बाहुन भन्ने जुन ब्राह्मण भन्ने जुन एउटा जात छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो किताबमा हुन्छ। त्यो जातिको उत्पत्ति कसरी भयो भने यो ब्रह्मको मुखबाट फुत्त बाहुनको जन्म भयो भन्नुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी कसरी मान्छे जन्मिन्छ त्यो त हामी सबैले थाहा भएकै कुरा हो। ब्रह्मको मुखबाट फुत्त बाहुन जन्मियो भन्छ जाति व्यवस्थाले। अनि ब्रह्मको पखुराबाट जो छ, पखुराबाट क्षेत्रीयहरूको जन्म भयो भन्छ। अनि ब्रह्मको जाङबाट वैश्यहरूको जन्म भयो भन्छ। अनि ब्रह्मको जुन पैतालाबाट सुत्तरहरूको जन्म भएको हुन्छ। त्यो सुत्तर भनेको के हो त भन्दाखेरि सुत्तर भनेको चाहिँ मान्छे होइन, पशु हो, चार खुट्टे जनावर अथवा त्यो घाँस खाने जनावर भनेको थियो, अथवा गु खाने कुकुरै भनेको थियो खासमा। त्यो सुत्तर भनेको चाहिँ को हो त भन्दाखेरि यो देशको जनैविहीनहरू, क्षेत्री र बाहुनभन्दा बाहेक अरू चाहिँ सबै सूत्र हो भनेर एउटा कानुनमै लेखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले यो दर्शनमा अब चुनाव चिन्ह कुखुराको भालेमा भोट किन दिनु आवश्यक छ त भन्दाखेरि पहिलो कुरा एउटा हिजो लामो कालखण्डदेखि एउटा विकासको एउटा गतिमा लम्किन नसकेको एउटा समाजलाई, एउटा राष्ट्रलाई हिजो हाम्रो देश कुन अवस्थामा थियो, आज हामी कुन अवस्थामा गुज्रिरहेको छ भन्ने खालको कुरा सायद मैले बताइरहनु पर्ने जरुरत छैन, किनभने हजुरहरूले बुझिसक्नु भएको छ वास्तवमा हामी कहाँनिर थियौँ, हाम्रो देशको हिजोको संरचना कस्तो थियो, आजको संरचना कस्तो भन्दैछ, हिजोको व्यवस्था कस्तो थियो, आजको व्यवस्था कस्तो भन्दैछ भन्ने खालको कुरा तपाईँहरूले पनि एक किसिमको व्यर्थ रूपमा अनुभव लिइसकेको छ। त्यस कारणले गर्दाखेरि यो देशको कानुनी व्यवस्थामा यो देशको कानुनमै हामीलाई खास गरी एउटा पशुको दर्जा दिएको छ। संविधानको धारा 84 को उपधारा 2 मा खास गरी तपाईँ हामीले लामो कालखण्डको एउटा नेपालको एउटा राजनीतिक एउटा श्रृङ्खलाहरू, धेरै लामो राजनीतिक श्रृङ्खलाहरू अध्ययन गरेको छौँ। यहाँ आदरणीय दाइहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। हिजो पञ्चायतकालमा हामी त पञ्चायतको मेम्बर हो भन्ने बुवाहरू पनि हुनुहुन्छ यहाँ कतिपय। हिजो बहुदलीय व्यवस्थामा यस्तो भएको थियो भन्ने अनुभव लिएका आदरणीय बुबाहरू पनि हुनुहुन्छ। अनि हिजो 104 वर्षको राणा शासन, 7 सालको प्रजातन्त्र, 17 सालको जुन एउटा पञ्चायत तन्त्र, जुन खालको 2046 सालको बहुदलीय व्यवस्थादेखि लिएर चाहिँ करिब करिब 2051 साल फागुन 1 गतेदेखि जुन एउटा 10% जनहित र 19 दिने बृहत जनआन्दोलनबाट हामी पटक पटक ठोकेर हामीलाई जुन खालको एउटा राजनीतिक चेतनाबाट हामीलाई विमुख बनाउनको लागि, एउटा दर्शनबाट विमुख बनाउनको लागि, राम्रो सत्कर्म गर्नबाट एउटा विमुख बनाउनको लागि जुन खालको एउटा तत्त्वहरूले हाम्रो समुदायमातिर जुन प्रहार गर्ने काम भएको थियो, त्यो प्रहारहरू अब सबै फेल भइसकेको छ। यहाँ हिजोको दिनमा यो लिसाङको पाखर गाउँपालिकामा कसै कसैले काङ्ग्रेस एमाले भए तापनि उहाँले यदि माओवादी भनेन भने त्यो बेला के हुन्थ्यो भने कि त गोली खान तयार हुनुहुन्थ्यो, कि त तपाईँको एक घर एक माओवादी भनेर हामीलाई जबरजस्ती समाएर गिरफ्तार गरेर जङ्गलमा लगाएर हाम्रो कैयौँ मान्छेहरू करिब करिब 17,000 मान्छे हामीले मङ्गोलहरू सकियौँ। हेर्नुहोस्, कति आमा दिदीबहिनीहरूको तपाईँको जुन एउटा सिउँदोहरू थियो, कति बालबच्चाहरू टुरो भयो, कति आमा दिदीबहिनीहरू अङ्गभङ्ग भए। अब यो देशमा के भयो त भन्दाखेरि लड्दा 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 सबभन्दा माथि को पुग्यो भन्दाखेरि प्रचण्ड भन्ने बाहुन पुग्यो। अझ यो मैले किन जोड्न खोजेको भने जति पनि पार्टीहरू छ, एबिसी पार्टीहरू, कङ्ग्रेस पार्टीको सबभन्दा माथि को छ? सबभन्दा माथि अहिले तपाईँहरूले जो मेन जो काङ्ग्रेस पार्टीको रुल एउटा त्यसको च्याप्टर यता पढाउने उता पढाउने मेन पार्टीको मेन मान्छे भनेको शेरबहादुर देउबा। शेरबहादुर देउबा भनेको को हो त भन्दाखेरि हिजो हामीले घाँस पास कपास दिएर पाहुना राम्रोसँग पाहुना आउनु भएको छ, घाँस पास कपास दिनुपर्छ भनेर हामीले न्याय दिइसकेपछि हाम्रै पुर्खाको घाँटी ठुन्काउनेको सन्तान हुन् तिनीहरू। अनि हामी यतापट्टि 46 सालपछि एउटा नेकपा एमाले पार्टीको जुन एउटा रूपमा आएका हाम्रो केपी शर्मा ओली, जो एमाले पार्टीको जुन मेन मान्छे हुनुहुन्छ नि, केपी शर्मा ओली पनि फेरि उही हाम्रै सम्मारकारी हुन्। यसले देश कदापि बनाउनै सक्दैन। अहिले हेर्नुहोस् त, देशको प्राइम मिनिस्टर प्रधानमन्त्री भनेको को हो? प्रचण्ड। प्रचण्ड भनेको त सुन्नुभयो होला नि त तपाईँहरूले। त्यो प्रचण्ड भनेको को हो त भन्दाखेरि 46 सालदेखि एउटा घरभित्र एउटा अभ्यास गरेर यो देशको 10% जनयुद्ध र 19 दिने बृहत जनआन्दोलनको रूपमा यहाँको खाइलाग्दो तामाङको छोराहरूलाई, खाइलाग्दो तामाङको चेली दिदीबहिनीहरूलाई हतियार बनाएर हामी शासन सत्तामा पुग्नुपर्छ भनेर षड्यन्त्र बुनिसकेपछि देशलाई बन्धक राखेर देश बेच्न सिपालु प्रचण्ड भनेको हाम्रो को त भन्दाखेरि उहाँ पनि हाम्रो सम्मारकारी हुन् भनेर हामीले चिन्न सक्नुपर्छ पहिलो कुरा। त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ खास को छ त भन्दाखेरि हिजो भद्रगोल जेलको चिसो भुइँमा युगपुरुष डाक्टर गोपाल गुरुङले जन्माउनु भएको थियो यो दल। त्यसपछि अहिलेको हालको प्रेसिडेन्ट हाम्रो शरद प्रेसिडेन्ट, अस्तिको हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशन लाखौँको सङ्ख्यामा मोरङको लेडङमा हाम्रो यो सङ्गठनको जुन छैटौँ राष्ट्रिय महाधिवेशन पछि र त्योभन्दा अगाडि पनि हाम्रो शरद प्रेसिडेन्ट बुद्धलाल मेचीजी हुनुहुन्थ्यो। उहाँको रोबरमा अब हामी यो सङ्गठनको ब्यानरमा, यो सङ्गठनको झन्डामा अडिग रहेर यो समाजमा जुन विभिन्न कालखण्डदेखि राजनीतिक रूपमा एउटा विक्षिप्त भएका, राजनीतिको रूपमा एक किसिमको राजनीति भन्ने चिज म गर्दै गर्दैन, पार्टीको पछि म लाग्दै लाग्दैन भन्ने एउटा कन्डिसनमा जसरी तपाईँ हामी पुगेको छ, त्यो कन्डिसनबाट माथि उफ्रेर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अबको विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दल हो, जसको चुनाव चिन्ह कुखुराको भाले छ। अघि चुनाव चिन्ह कुखुराको भालेको विषयमा पनि पूर्ववक्ता साथीहरूले प्रस्ताउनु भएको छ। चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्यो भने के हुन्छ त भन्ने खालको कुरा। अहिले प्रत्येक युवा साथीहरूको, आमा दिदीबहिनीहरूको हातमा मोबाइल छ, मोबाइल फोन छ, हातमा घडी छ होइन। तर त्यो हातमा मोबाइल फोन, हातमा घडी हुनुभन्दा अगाडि, योभन्दा धेरै वर्ष अगाडि चाहिँ के हुन्थ्यो भने कुखुराको भाले भाँस्यो भने मात्रै हाम्रो उज्यालोको सङ्केत हुन्थ्यो। पहिलोचोटिको कुखुराको भाले, रातमा पहिलोचोटि कुखुराको भाले बाँस्यो भने अब चाहिँ हामी सुत्नु हुँदैन। म अब सुत्यो भने यी रुएका मेरा बच्चाहरू अथवा म आफू स्वयं पनि भोकभोकै बस्नुपर्ने कन्डिसन हुन्छ। भोकको पेटलाई, खाली पेटलाई हामीले रित्तो राख्नु हुँदैन भनेर पहिलो चरणमा हामीले हाम्रो दिदीबहिनी, हाम्रो पुर्खाहरूले पहिलो कुखुरा भाँसेपछि दोस्रो कुखुरा र तेस्रोचोटि कुखुराको भाँसेपछि उज्यालोको एउटा सङ्केत हुन्थ्यो। यो कुखुराको भाले भनेको काङ्ग्रेसबाट ठगेका, एमालेबाट ठगेका, माओवादीबाट एउटा विक्षिप्त भएका अथवा अहिले राष्ट्रिय स्वतन्त्रको रूपमा जुन एउटा रवि लामिछाने घन्टी, चुनाव चिन्ह घन्टी लिएर चाहिँ रवि लामिछाने उहाँले झुक्क्याउन खोजिरहेको छ। रवि लामिछाने भन्ने जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा पात्रले हामीलाई, हाम्रो समुदायलाई झुक्क्याउन खोजिरहेको छ। तपाईँहरू कदापि राष्ट्रिय स्वतन्त्रको रूपमा चुनाव चिन्ह घन्टीमा भोट हाल्दाखेरि यो देशले कचुली फेर्न सकिन्छ, हामीले न्याय पाउँछ भन्ने खालको कसैले यदि दिमाग मस्तिष्कभित्र त्यो सोच लिएको छ भने बिन्ती गर्न चाहन्छु, त्यहाँ हाम्रो मुक्ति छैन। हाम्रो मुक्ति त्यहाँ पनि छैनन्। या तामाङ समुदायभित्रलाई पनि एउटा कोही कसैले तामाङ घेदुङ भनेको छ होइन, कसैले तामाङ मुक्ति भनेको छ, कसैले तामाङ मुक्ति मोर्चा के के भनेर एउटा हाम्रो तामाङहरूले एउटा समूहमा एउटा बाँधिने काम गर्यो अनि लास्टमा जोइन गर्छ फेरि बाहुनकै पार्टीमा। भनेपछि त्यहाँ पनि हाम्रो मुक्ति सम्भव छैन। त्यस कारणले गर्दाखेरि अहिले नेपाल तामाङ घेदुङ लगायत सबै दलहरू, शेर्पा स्वायत्तको दलहरू सबै अहिले के हुन भएको छ भने मङ्गोल नेसनल अर्गनाइजेसन देशव्यापी रूपमा एउटा सुनामी छालको रूपमा आइसकेपछि अब यिनीहरू तितर बितर हुन लागेको छ। हिजो कहिले पनि आउन, हिजो हामीलाई पीडा हुँदाखेरि, हामीलाई दुख्दाखेरि तपाईँले दुख्यो कि दुखेन आमा, तपाईँले दुख्यो कि दुखेन बा भन्न नआउने केपी शर्मा ओली हिजो अस्ति हाम्रै यही सिन्धुपाल्चोक जिल्लामा पटक पटक दुईचोटि म आफूले दुईचोटि आएको देखिसकेको छु। त्यस कारणले गर्दाखेरि यो के त भन्दाखेरि देश विकास गर्नको निमित्त आएको होइन। तपाईँहरूले के कुरो सोच्नुपर्छ भने हिजो घाममा दिएको जुन हाम्रो मतदान, हामीले रुख चिन्हमा दिएको मतदान, हामीले रुख चिन्हमा दिएको मतदानले के उपलब्धि भयो, हामीले सूर्यमा दिएको मतदानले के उपलब्धि भयो, अथवा हाँसी आँतोटोमा दिएको मतदानले के उपलब्धि भयो त भन्दाखेरि उपलब्धि होइन। 2072 सालमा, 2072 साल असोज 3 गते जारी भएको नेपालको मूल कानुनमा यो देशको तामाङ, यो देशको राई, लिम्बू, मगर, कोचे, मेचे, धुनर, सुनर, गाइने यी सबैलाई चाहिँ यिनीहरू मान्छे होइन, यिनीहरू आदिवासी जनजाति अनारे पशु हो भनेर हामीले पशुको दर्जा पाएको छौँ। यो पशुको दर्जा स्वीकार्दा के हुन्छ भन्ने खालको कुरा हामीले अलिकति बुझ्नुपर्ने छ। यो जनजाति भन्ने शब्द हाम्रो चिहान हो, अथवा तामाङ भाषामा हामीले दुर्जा पनि भन्छौँ होइन। त्यस कारणले त्यो चिहान किन बनायो त भन्दाखेरि मैले अलिकति त्यो पछिको पृष्ठभूमिलाई म अघि जोड्नेछु भनेर मैले तपाईँहरूलाई थोरै एउटा समय दिनुहुनेछ भन्ने एउटा आशा पनि लिएको थिएँ। यो जनजाति भन्ने शब्द 2046 सालपछि मात्रै आएको हो। 2046 सालमा जनजाति के कारणले आयो त भन्दाखेरि 46 सालभन्दा अगाडि जुन एउटा बहुदलीय व्यवस्थाभन्दा अगाडि चाहिँ पञ्चायततन्त्र र राणातन्त्रभित्र राज्यप्रति हामीले कुनै पनि अशब्द प्रहार गर्यो भने अथवा हाम्रो समुदायले राम्रो कुरा पनि यदि उनीहरूको अगाडि प्रस्टायो भने, तेर्सायो भने के हुन्थ्यो भने हामी फाँसी जान बाध्य हुन्थ्यो। हाम्रो मान्छेहरूले घाँटी ठुन्किन हाम्रो मान्छेहरू तत्पर हुनु पनि कन्डिसन थियो। 46 सालमा हामीले जनजाति के कारणले भन्यो भन्दाखेरि जनजाति भनेको के हो त भन्दा देश नहुने, जग्गा जमिन नहुने, घर नहुने समुदायहरूले चाहिँ जनजाति भनिन्छ। भनेपछि अब त्यो आमा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, त्यसो भए तपाईँहरूले घर जग्गा जमिन छ कि छैन? घर जग्गा जमिन त छ नि, तपाईँहरू घर पनि छन्, जग्गा जमिन पनि छन्, देश पनि नेपाल भन्छन् होइन। फेरि यो देशको कानुनी रूपमा चाहिँ के लेखेको छ भने कानुनमा चाहिँ फेरि तामाङहरू जतिसुकै फुर्ती गरे तापनि, तामाङको छोराहरूले जतिसुकै पिएचडी गरे तापनि, तामाङको चेलीले जतिसुकै एउटा जुन एउटा फिलोसफी भए तापनि, एउटा फिलोसोफर भए तापनि ऊ खास गरी यो देशको शासन व्यवस्थाको एउटा दाँजोमा अथवा खास आर्यको दाँजोमा त्यो मान्छे होइन, त्यो पशु नै हो। त्यस कारणले गर्दाखेरि कानुनी रूपमै हामीलाई एउटा पशु बनाएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले बुझ्नुपर्छ। आदिवासी भने पनि हाम्रो चिहान हो, यो चिहान पनि हामीले बुझ्नुपर्छ। यो जनजाति भन्ने कसले बनायो त्यो कुराहरूमा पनि तपाईँहरूले अलिकति ध्यान दिनुपर्छ। यो जनजाति भन्ने शब्द खास गरी इन्डियाको युपीको गोरखपुरबाट राजा वीरेन्द्र, दरबार भक्त सुरेश आले मगर, मोहन विक्रम सिंह, यो तिनजना मान्छे मिलाइ इन्डियाको युपीको गोरखपुरबाट पारित गरेर ल्याएको हो। यो पारित गरिसकेपछि के हुन्छ त भनेको जनजाति भनेको खास गरी देशै नहुने जमात, जग्गा जमिनै नहुने जमात, घरविहीन, देशविहीन, भूमिविहीन भनिसकेपछि अब कल्पना गर्नुहोस् के हुन्छ होला। आदरणीय बुबाहरूले त्यो सोच्न सक्दैन भने तपाईँहरू त भर्खर भर्खरको हुनुहुन्छ, तपाईँहरूले याद गर्नुहोस् देशविहीन हुँदाको पीडा कस्तो हुन्छ, भूमिविहीन हुँदाको पीडा कस्तो हुन्छ। तपाईँले यति दुःख मेहनत गरेर ठुलो बिल्डिङ खडा गर्नुभएको छ, एउटा घर नहुँदाको पीडा कस्तो हुन्छ त्यो कल्पना गर्नुहोस्। त्यस कारणले हामीलाई कानुनी रूपमै हामीलाई पशु बनाएको छ। त्यो एउटा पशुत्वबाट हामी आफू पनि मान्छे बन्न र अरू आउने न्यु पुस्ताहरूले पनि एउटा मान्छे जस्तो बाहिर र बाँच्न र बचाउनको निमित्त र दीर्घकालीन रूपमा यो देशको एउटा सामूल एउटा परिवर्तनको लागि यो व्यवस्थालाई हामीले सामूल एउटा परिवर्तन गरेर यो देशको एउटा पूर्ण रूपमा एउटा कचुली फेर्न र हामीले नेतृत्व गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा अर्को विकल्प छैन। त्यस कारणले गर्दाखेरि समयको पाबन्दी छ। तपाईँहरूले जुन खालको एउटा समय उपलब्ध गराइदिनु भयो, यो समय भनेको आफैमा महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि तपाईँ आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइ सबैले यो कुरा के बुझ्नुपर्छ भने अब करिब करिब हामी कार्यक्रमको जुन एउटा अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। तपाईँहरूले पनि कुरा सुन्दा सुन्दा के हुन्छ भने बोर लाग्न सकिन्छ। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि फेरि पनि भेट्ने बाजा गर्दै अध्यक्षको नाम चाहिँ के रहेछ? अध्यक्ष भेट्ने बाजा गर्दै यहाँहरूले जुन खालको एउटा समय उपलब्ध गराउनु भएको छ, तपाईँहरूले फेरि पनि अर्को बसाइमा अझै योभन्दा अगाडि धेरै माछहरू उपलब्ध गरेर एक टन एउटा एक कान दुई कान मैदान भने जस्तै तपाईँले सुनेको कुरा अरू दिदीबहिनीले भन्ने, बाजेले कुनै सुनेको कुरा अरूले भन्ने वास्तवमा यो नयाँ मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ साँच्चीकै नभई नहुने नेपालको राजनीतिक दल एउटा उदाउँदो एउटा सुनामी छाल एउटा 2072 सालको भन्दा एउटा ठुलो एउटा बडी रेक्टर स्केलको एउटा भूकम्पको रूपमा यो देशव्यापी रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन आएको रहेछ। हामी कङ्ग्रेस, एमाले, माओवादी कुनै पनि राष्ट्रिय स्वतन्त्रको नाममा होइन। अब चुनाव चिन्ह कुखुराको भालेमा हामी केन्द्रित भएर भोलिको दिनमा हामीले डोङ थाम्नु पर्ने पनि त्यही हो। हामीले जितेर नेतृत्व गर्ने दल भनेको हाम्रो एकमात्र दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो भनेर तपाईँहरूले चिनेर बुझेर यहाँहरू सबैले एक किसिमको सल्लाह सुझाव पेश चाहिँ तपाईँहरूले पनि आफ्नो जिम्मेवारीमा आएको जुन एउटा भूमिकाहरू राम्रोसँग निभाउनु हुनेछ भन्ने आशा लिँदै फेरि अर्को बसाइहरूमा भेट्ने वाचाबन्धनसहित बन्द सत्रबाट 15 सदस्य निर्वाचित हुनुभएको छ। त्यो निर्वाचित बन्द सत्रबाट निर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो कार्यकालको सफल कार्यकाल को एउटा शुभकामना अथवा यो सङ्गठनलाई अझ चुस्त दुरुस्त बनाउनुहुनेछ भन्ने एउटा आशा लिँदै भोलिको दिनमा तपाईँहरूलाई भइपरि आउने चुनौतीहरू, त्यो चुनौतीहरूलाई सामना गर्नको निमित्त म अब जिल्ला सभा सिन्धुपाल्चोकको अध्यक्ष भएको हैसियतले तपाईँहरूको हर परिस्थितिसँग मैले सकेको तन मन धन, मैले सकेको चिजमा कुनै पनि कन्जुस चाहिँ हुने छैन भन्ने प्रतिबद्धताका साथ यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्त छुट्टाको जय मङ्गोल। धन्यवाद।